रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले प्रतिबन्ध लगाएपछि भूमिगत रूपमा हिंसात्मक गतिविधि गर्दै आएको नेत्रविक्रम चन्द समूह मूलधारको राजनीतिमा फर्कियो। सहमति पत्रमा उल्लेख नभएका विषयमा विवाद देखिए संवादबाटै समाधान गर्न प्रतिबद्धता। प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव अघि बढाउने विषयमा दलहरू अलमलमा, कंग्रेस पर्ख र हेरकै रणनीतिमा। आधिकारिकता दावी गर्दै नेकपाको दाहाल नेपाल समूह फेरि निर्वाचन आयोग पुग्यो। नेकपाको विवादलाई कानूनी प्रक्रियाबाट टुङ्ग्याउने आयोगको तयारी। सन् 2021मा 6% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्ने चीनको प्रक्षेपण। महामारी प्रभावित वर्षमा पनि 1 करोड 16 लाख बढी रोजगारी सृजना गरेको बेजिङ सरकारको दावी। र घरेलु क्रिकेटका खेलाडीले पहिलो पटक म्याच फी पाउने, प्रत्येक खेलमा हरेक खेलाडीलाई 2000 रुपियाँ दिने क्यानको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
सरकारले प्रतिबन्ध लगाएपछि भूमिगत रूपमा हिंसात्मक गतिविधि गर्दै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा हिजो मूलधारको शान्तिपूर्ण राजनीतिमा फर्किएको छ। संसदीय व्यवस्थाप्रति विमति राखेर एकीकृत जनक्रान्ति भन्दै भूमिगत आन्दोलन गर्दै आएको नेकपाले वैज्ञानिक समाजवाद सहितको जनगणतन्त्र शान्तिपूर्ण रूपमै जनतामा गएर स्थापना गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय सभागृहमा हिजो आयोजित समारोहमा सरकार र चन्द समूह बीच तीन बुँदे सहमतिमा हस्ताक्षर भएको छ। सहमतिमा दुई पक्ष बीच देशको राजनैतिक समस्या वार्ता र संवादबाट समाधान गर्ने, चन्द समूहले आफ्ना सबै राजनैतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने, जेलमा रहेका उसका नेता कार्यकर्ता रिहा, गतिविधिमा प्रतिबन्ध फुकुवा र मुद्दा खारेज गर्ने सहमति भएको हो। सबैको चासो रहेको चन्द समूहसँग भएका भनिएका हतियारबारे भने सहमति पत्र मौन रहेको छ। सहमति पत्र पछिको सम्बोधनमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव चन्दले यसबारे केही उल्लेख गर्नु भएन। सहमति पत्रमा उल्लेख नभएका कतिपय विषयमा विवाद देखिए वार्ता र संवादबाटै समाधान गर्ने दुवै पक्षले प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओली र महासचिव चन्दको उपस्थितिमा दुवै पक्षका वार्ता टोलीले सहमति पत्रमा हस्ताक्षर गरेपछि चन्दले सम्बोधन गर्दै आफूहरू वैज्ञानिक समाजवादका निम्ति शान्तिपूर्ण रूपमै जनतासम्म जाने प्रतिबद्धता जनाउनुभयो। उहाँले यसका लागि सहमति पत्र ऐतिहासिक भएको उल्लेख गर्नुभयो। दुई वर्ष यता एकअर्का विरुद्ध आक्रामक बनेका ओली र चन्द हिजो भने निकै खुसी देखिनुहुन्थ्यो। उहाँहरूले एक अर्काको प्रशंसामा पनि समय खर्चनुभयो। मञ्चमा मुखामुख गर्दा पनि दुई नेताको मुहारमा मुस्कान देखिन्थ्यो। प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदले 2 वर्ष अघिको वार्षिक प्रतिवेदनलाई चन्द समूहलाई आतंककारी र विध्वंसकारी उल्लेख गरेको थियो। त्यसपछि पनि ओली र चन्दका अभिव्यक्ति निकै आक्रामक थिए। शुक्रबार भने ओलीले चन्दलाई निर्णय क्षमता भएको नेताको विश्लेषण गर्नुभयो। चन्दले सरकारकै पहलमा आफूहरू तीन बुँदे सहमतिमा आउन सफल भएको टिप्पणी गर्नुभयो। हस्ताक्षर अघि प्रधानमन्त्री ओली र महासचिव चन्द बीच बालुवाटारमा अनौपचारिक कुराकानी भएको थियो। चन्दले तीन बुँदे सहमतिलाई दृढतापूर्वक पालना गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। यसैबीच सहमति स्वागतयोग्य भए पनि हतियारको विषय सम्बोधन नभएको भन्दै नेपाली कंग्रेसले असन्तुष्टि जनाएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल ट्विटरमा भन्नुभएको छ, प्रचण्ड आउँदा खोलाले बगायो थोरै हतियार, विप्लव आउँदा पुरै राज्यलाई हतियार बुझाउने चौथो बुँदा खोइ। सहमतिलाई स्वागत। 2028 सालमा केपी सेपी, 2052मा प्रचण्ड बाबुराम, अहिले विप्लव प्रकाण्ड रेडबुक नाम र काम उस्तै, परिणाम उस्तै। नेपालको कम्युनिस्ट आन्दोलन आजको मितिमा केवल एक प्रश्न, कम्युनिस्ट दर्शनका नाममा कोही नेपाली मारिने छैनन्, साझा उद्घोष गर्ने बेला भएन र कमरेडहरू।
आगामी सत्ता समीकरणका लागि दाहाल नेपाल नेतृत्वको नेकपाले तीनवटा विकल्प अघि सारेको छ। संसद अधिवेशनको तिथि नजिकिँदै गर्दा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव अघि बढाउन र आगामी सत्ता समीकरण बनाउनका लागि कंग्रेस, जसपा लगायत दलहरू अनिर्णित भइरहेको अवस्थाले नेकपाभित्रै तीनवटा विकल्प तयार भएको हो। दाहाल नेपाल समूहले पहिलो विकल्पका रूपमा प्रधानमन्त्रीबाट ओलीलाई राजीनामा गराउने र आफ्नै संसदीय दलमा बहुमत पुर्याएर नेकपाको एकल सरकार निर्माणका लागि पहल शुरू गर्ने गरी छलफल थालेको छ। हिजो बसेको बहुमत सदस्य सम्मिलित संसदीय दलको बैठकले संसद अधिवेशन अघि नै प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निर्णय गरेको छ। नेकपा दाहाल नेपाल संसदीय दलका मुख्य सचेतक देव गुरुङले प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने पहिलो शर्त रहेको बताउँदै राजीनामा नदिए मात्रै अर्को विकल्पमा छलफल अघि बढाउने बताउनुभयो। गुरुङले भन्नुभयो, पार्टीभित्र र बाहिरका विभिन्न पक्षबीच कुराकानी र सम्भावित मार्गनिर्देशनबारे छलफल र भेटघाट भइरहेका छन्। कसलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने भन्नेमा आधिकारिक निर्णय भएको छैन। अहिले को प्रधानमन्त्री हुन्छ या हुन्न भन्दा पनि प्रधानमन्त्रीको राजीनामाको प्रश्न नै पहिलो हो। प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्नेमा हाम्रो जोडबल छ। केही गरी दिनु भएन भने मात्रै विकल्पका रूपमा अविश्वास प्रस्तावको विषय उठेको हो। संसद अधिवेशन अघि नै या संसदकै बैठकबाट प्रधानमन्त्री ओलीले राजीनामाको घोषणा गरेर जिम्मेवारीबाट बाहिरिए पार्टी एकताबद्ध भएर अघि बढ्न सक्ने मूल्याङ्कन सो पक्षको छ। नेकपा स्रोतले भन्यो, हाम्रो पहिलो विकल्प प्रधानमन्त्री ओलीले राजीनामा दिए भने पार्टी एकताको पनि आधार तयार हुन सक्छ भन्ने हो। केपीले राजीनामा दिँदा नेकपाको मात्रै पनि सरकार बनाउन सकिन्छ कि भन्ने पनि छ। ओलीले राजीनामा दिने संकेत गरेका छैनन्। यो सम्भावना निकै छिटो छ। प्रधानमन्त्री ओली पनि दाहाल नेपाल पक्षले भने झैं राजीनामा दिइहाल्ने पक्षमा हुनुहुन्न। उहाँले यसअघि नै प्रतिनिधि सभामा अविश्वास प्रस्ताव पेश गरेर अघि बढ्छु भन्नुभएको थियो। त्यसैले एक दुई दिनमा ओलीको राजीनामा नआए पार्टी एकताबद्ध भएर अघि बढ्ने सम्भावना पनि सकिएको निष्कर्षसहित दाहाल नेपाल पक्षीय नेकपाले ओली विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता गराउने र सो प्रस्तावमा कंग्रेस, जसपा लगायत पार्टीको समर्थन लिने दोस्रो विकल्प तयार पारेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी 250 सदस्य रहेको नेकपाको बहुमत सदस्य अर्थात 115 जनाको बैठकबाट संसदीय दलको नेतामा चुनिएपछि पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष दाहालले ओलीको राजीनामा आउने सम्भावना कम रहेकाले एक दुई दिनमै अविश्वासको प्रस्तावबारे निर्णय गर्ने प्रतिक्रिया दिनुभयो।
प्रमुख प्रतिपक्षी कंग्रेसले प्रतिनिधि सभामा प्रधानमन्त्री विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावमा अविश्वासको पक्षमा उभिने नउभिने भन्ने विषयमा तत्काल निर्णय नगर्ने भएको छ। नेकपा ओली र दाहाल नेपाल समूह भोलिबाट हुने प्रतिनिधि सभा बैठकमा कसरी प्रस्तुत हुन्छन् त्यही अनुसार रणनीति तय गर्ने कंग्रेसको योजना छ। व्यवहारिक रूपमा नेकपा दुई समूहमा विभाजित भए पनि पार्टी विभाजन औपचारिक रूपमा नभएकाले कंग्रेसले पर्ख र हेरको रणनीति अपनाएको हो। प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछि पहिलोपटक हिजो बानेश्वर स्थित संघीय संसद भवनमा बसेको कंग्रेस संसदीय दलको बैठकमा सांसदहरूले नेतृत्वलाई सरकारमा जान हतारिन नहुने सुझाव दिएका छन्। उनीहरूले नेकपा फेरि एक हुने सम्भावना रहेको तर्क समेत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्न नहुनेमा अधिकांश सांसदको जोड थियो। उनीहरूले आफैले नेतृत्व पाए मात्र सरकारमा जानुपर्ने धारणा राखेका छन्। गगन कुमार थापा सहित केही कांग्रेस सांसदले सरकारको आश गर्नुभन्दा 2 वर्षपछि हुने निर्वाचनलाई ध्यान दिनुपर्ने बताउनुभयो। बैठकमा दलका नेता तथा पार्टी सभापति शेरबहादुर देउवा निकट सांसदहरूले पनि ओलीसँग तत्काल सहकार्य गर्न नहुने उचित नहुने सुझाव दिएका थिए। बैठकमा सांसदहरूले अहिलेको प्रतिनिधि सभामा 2/3 नजिक रहेको कम्युनिस्ट पार्टीका कारण मुलुक गलत दिशामा गएको निष्कर्ष निकालेका छन्। अधिकांश सांसदले नेकपाको दुवै समूह कंग्रेसका लागि बराबर भए पनि भर्खरै प्रतिगमन सचिएको अवस्थामा सैद्धान्तिक रूपमा ओलीसँग सहकार्य गलत हुने धारणा राखेका छन्। देउवाले बैठकको सुरुवात गर्दै सांसदहरूलाई सत्ता समीकरणको कुरा नउठाउन र संसदमा प्रतिपक्षको प्रभावकारी भूमिका कसरी निर्वाह गर्न सकिन्छ भन्ने विषयमा सुझाव राख्न निर्देशन दिनुभएको थियो।
चौतर्फी आलोचना र दबावमा परेको निर्वाचन आयोगले नेकपाको विवादलाई कानूनी प्रक्रियाबाट टुंग्याउने तयारी गरेको छ। नेकपाको दाहाल नेपाल पक्षले दलको आधिकारिकता मागदावी गर्दै हिजो दोस्रो पटक निर्वाचन आयोगमा मुद्दाकै रूपमा अर्को निवेदन पेश गरेपछि आयोग थप दबावमा परेको छ। आयोग उच्च स्रोतले नेकपा विवादलाई अब पनि यथास्थितिमा राखेर जान नसकिने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5मा प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय लिएसँगै नेकपा विभाजित भएको थियो, तर आयोग अनिर्णयको बन्दी भइरहँदा विभाजनले वैधानिकता पाउन सकेको छैन। दाहाल नेपाल पक्षको यसअघिको मागदावी हदम्याद गुजारेर आएको, निर्वाचन अवधिमा दलको विवाद हेर्न नमिल्ने व्यवस्था सरकारको अवरोधका कारण संशोधन हुन नसकेको तथा पहिले निर्णय दिइसकेको विषय नै मागदावीको निवेदनमा पनि परेकाले अघिल्लो निवेदन उप सुनवाई गर्न नसकिएको आयोगका एक पदाधिकारीले बताएका छन्। तर आयोग स्रोतले सरकार पक्षको दबावका कारण आयोगले दाहाल नेपाल पक्षको यसअघिको निवेदनलाई तामेलीमा राख्दै आएको जनाएको छ। अहिले निर्वाचन अवधि नरहेको र दाहाल नेपाल पक्षले नयाँ विषय उठाएर दोस्रो निवेदन दिएकाले यसलाई सुनवाई नगरी त्यत्तिकै राख्न नमिल्ने स्रोतको भनाइ छ। मुद्दाकै ढाँचामा निवेदन लिएर पुगेका दाहाल नेपाल पक्षका नेताहरूलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छिट्टै प्रक्रियामा लैजाने आश्वासन समेत दिनुभएको छ। नेकपा नेता राजेन्द्र पाण्डेले भन्नुभयो, प्रमुख आयुक्तले आइतबार बस्ने आयोगको बैठकबाटै प्रक्रियामा लैजाने बताउनु भएको छ, त्यसले विश्वास बढाएको छ। उहाँले सामान्य बहुमतभन्दा बढी 275 जना केन्द्रीय सदस्यको हस्ताक्षर आयोगलाई पुनः बुझाएको दावी गर्नुभयो। पार्टीले अध्यक्षबाट हटाइसकेको अवस्थामा पनि ओलीले केन्द्रीय सदस्यहरूको समूह बनाई पार्टी हित विपरीत गतिविधि सञ्चालन गरेको दाहाल नेपाल पक्षले नयाँ निवेदनमा उल्लेख गरेको छ।
मुस्कान खातुन हिजो बिहान कलंकी स्थित डेराबाट स्कुल जाने तयारी गर्दै थिइन्। त्यही बेला फोन आयो, जुन नेपाल स्थित अमेरिकी दूतावासको फोन थियो। त्यही फोन मार्फत यस वर्षको प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला IWOC अवार्डबाट सम्मानित हुन लागेको खबर पाएपछि सुरुमा त उनलाई पत्यारै लागेन। बा आमा पनि आश्चर्यमा परे। अनलाइनमा समाचार आउन थालेपछि मात्र उनी विश्वस्त भइन्। 6:30 बजेतिरै महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले फोन गरेर बधाई दिएको उनले सुनाइन्। उनले भनिन्, उहाँले मलाई एकदमै हौसला र सहयोग गर्नुहुन्छ। उहाँकै कारण प्रधानमन्त्रीसँग भेट्न पाए, कानून पनि एकदमै कडा आयो र आज सम्मानको खबर पाएको छु। उहाँले बधाई दिन फोन गरेपछि नपत्याउने कुरो पनि भएन। आफन्त, साथीभाइ, शुभचिन्तक, राजनीतिज्ञ, सेलिब्रेटीहरूको फोन, म्यासेज, सामाजिक सञ्जाल मार्फत बधाई र शुभकामनाको ओइरो लाग्न थालेको उनले बताइन्। वीरगञ्ज छपकैयाकी मुस्कानलाई एसिड आक्रमण विरुद्धको अभियन्ता भई पुर्याएको योगदानको कदर स्वरूप अमेरिकी विदेश मन्त्रालयले अवार्ड दिन लागेको हो। उनी कलंकीकै ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा कक्षा 9 मा अध्ययनरत छिन्। स्कुल पुग्दा त सम्मानको तयारी भइसकेको रहेछ। शिक्षकले मिठाई उपहार दिए। उनले सहपाठी र छिमेकीलाई पनि मिठाई बाँडिन्। स्कुलबाट फर्किएपछि त उनको व्यस्तता झनै बढेको छ। बुवा रसुल र आमा सहनाज खातुनले एकै स्वरमा भने, जब यो कुरा लिक भयो नि बिहान 6 बजेदेखि फोन आएको आएछ। एकैचोटि यति धेरै फोन आएर चकित परेका छौं। छोरीको फोन र कुराकानीका लागि समन्वय गर्दा गर्दै रसुलले त चिया समेत खान भ्याएका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन भोलि अपराह्न 4 बजे सुरु हुँदैछ। संघीय संसद सचिवालयले व्यवस्थापकीय तयारी पनि पूरा गरेको जनाएको छ। सर्वोच्च अदालतले सरकारको निर्णय बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि फुटको संघारमा पुगेको नेकपाको गतिविधिलाई भने सबैले चासोका साथ निहालिरहेका छन्। सत्तारूढ नेकपाको एउटा खेमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न दलीय सहमति जुटाउने कोसिसमा लाग्दा प्रधानमन्त्री केपी शर्मा ओली भने अझै पनि दाहाल नेपाल समूहलाई नजरअन्दाज गर्दै हुनुहुन्छ।
अचम्म के लाग्छ भने यति साह्रो, यति नग्नताको पनि यो हद, आफ्नो दुई तिहाई फोडेर छोड्ने, बाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् खाइदिनुहोस् भन्ने अन्त जाने, लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री, आफ्नो दुई तिहाईको जार्ने।
प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई हटाएर अन्य दलका नेतालाई प्रधानमन्त्री बनाउन नेकपाकै अर्को खेमाका नेता लागि परेको विषयमा कटाक्ष गर्दै ओलीले भने जस्तै नेकपाको दाहाल नेपाल समूहले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपासँग सत्ता समीकरणका लागि जोड घटाउ गर्ने निर्णय गरिसकेको छ। गत असार 26बाटै सुरु भएको नेकपा भित्रको खटपट गत पुस 5 गतेपछि भने छरपष्ट भयो। एउटा पक्ष सत्तामा रमाउने अनि अर्को पक्ष सत्ता समीकरण परिवर्तन गर्ने। दाहाल नेपाल समूहकी नेत्री रेखा शर्मा ओलीलाई चाँडै नै प्रधानमन्त्रीको कुर्सीबाट विदाई गर्ने तयारीमा जुटेको सुनाउँछिन्।
संसद विघटनको विपक्षमा रहेका सम्पूर्ण राजनीतिक दल, व्यक्ति, समुदाय सबैसँग पनि सहकार्य गर्ने कुरा हुने भयो क्या। त्यस अन्तर्गत त अब सबैसँग सहकार्य, सबैसँग छलफल हुने कुरा स्वाभाविक भइहाल्यो र मुख्य कुरा संसद सँगसँगै प्रजातन्त्र र लोकतन्त्रको रक्षा गर्नको निम्ति त्यसका पक्षमा रहने सबैसँग सहकार्य गर्ने, छलफल गर्ने भन्ने कुरा त नीतिगत रूपमै हाम्रो भएकै कुरा हो। त्यो अनुसार छलफल त हुने नै भयो। फेरि
नेकपा भित्रको विवाद अब खासै नौलो रहेन। एकले अर्को पक्षलाई गाली गर्नु स्वाभाविकै जस्तो बनिसकेको छ। यति बेला सबैको चासो भने आगामी प्रतिनिधि सभाको बैठक कसरी सञ्चालन हुन्छ र नेकपाका दुवै खेमाका नेता कसरी प्रस्तुत हुन्छन् भन्नेमा केन्द्रित छ। यसमा संघीय संसद सचिवालयले के कस्तो तयारी गरिरहेको छ त? सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे।
यो चाहिँ राजनैतिक मुद्दा भएको हुनाले अब संसद सचिवालयले चाहिँ सहजीकरण गर्ने काम मात्रै हाम्रो हो। राजनैतिक मुद्दाहरू र बैठकका एजेन्डाहरू चाहिँ सरकार तथा राजनैतिक दलहरूले प्रस्तुत गर्ने हुनाले त्यसमा उहाँहरूको आपसमा कसरी समझदारी बन्छ, कसरी सहकार्य हुन्छ, त्यसमा भर पर्छ।
दलहरूबीचको विवाद र बैठकको कार्यसूची तय गर्न सभामुखको भूमिका महत्त्वपूर्ण मानिन्छ। कार्यव्यवस्था परामर्श समितिको बैठकदेखि दलका नेता सचेतकसँगको छलफलबाटै संसदको कार्यसूची तय गर्ने प्रचलन छ। नेकपाभित्रको विवादले संसद बैठक सञ्चालन गर्न कुनै कठिनाई नहुने सभामुख अग्निप्रसाद सापकोटाका प्रेस सल्लाहकार श्रीधर नेउपाने बताउँछन्। उनी भन्छन्, ऐन कानून र विधि पद्धति अनुसार नै संसद बैठक सञ्चालन हुन्छ।
अलिकति सन्दर्भ चाहिँ केही फरक भएको छ भनेर धेरैको चासो छ। तर सङ्घीय संसद सचिवालयले तयारी गर्ने भनेको संविधान, यहाँको नियमावली र यसअगाडि गरिएका अभ्यासहरूको स्थापित मूल्य मान्यताका आधारमा अगाडि बढ्ने हुनाले सङ्घीय संसद सचिवालयले त्यही हिसाबले तयारी गरिरहेको छ र जुन 23 गते दिउँसो 4 बजेको लागि बैठक बोलाइएको छ त्यो बैठक सहजताका साथ अगाडि बढ्छ।
प्रतिनिधि सभा विघटनको निर्णय गरेसँगै कामचलाउको हैसियतमा पुगेको सरकार सर्वोच्च अदालतको फैसलापछि संविधानको धारा 76 को 1 बमोजिमकै भएको छ। अब अविश्वासको प्रस्ताव लगायत कानुनी प्रावधान अनुसार बाहेक हटाउन नमिल्ने संविधानका जानकार पूर्णमान शाक्य बताउँछन्।
अब पुनर्स्थापना भएपछि त अब त संसदले नहटाएसम्म त ऊ त 76 1कै प्रधानमन्त्री भयो नि त। अब संसदलाई त अब अप्सन त छ नि, कन्स्टिट्युसनले रोकिएन उसलाई चाह्यो भने हटाउन, उसले नहटाएपछि संसदले उसलाई चाहिँ कन्टिन्यू गर भनेर इम्प्लाइड म्यान्डेट दिएकै भयो नि त, होइन? त्यसैले 76 1कै प्रधानमन्त्री भयो।
नेकपाको दाहाल नेपाल समूहले त आफ्नो कित्ता संसदमा निर्क्यौल गरिसकेको अवस्था छ। ओली समूहले पनि शनिबार बस्ने संसदीय दलको बैठकबाट आफ्नो कित्ता निर्धारण गर्ला। ओली पक्षले संसदीय दलको बैठकमा बोलाएको एसएमएसको घन्टी पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताको मोबाइलमा बज्दै गर्दा दाहाल नेपाल समूह भने प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावको ढाँचा कोर्दैछ। दाहाल र नेपालपछि खनालतर्फ मोडिएको प्रधानमन्त्रीको मोहले नयाँ सत्ता समीकरणका लागि कंग्रेस र जसपालाई पनि एउटै कित्तामा ल्याउन सो समूह सफल होला नहोला, तर आइतबारबाट सुरु हुने प्रतिनिधि सभाको अधिवेशनले भने एउटा गम्भीर र सङ्कटपूर्ण राजनीतिको संकेत भने गर्दैछ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रसँग छलफल गरी उनीहरूका जायज माग पूरा गर्न आफू तयार रहेको बताउनु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघको 62औं वार्षिक साधारण सभालाई हिजो भैरहवामा सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिडले थला परेको औद्योगिक व्यवसायलाई जोगाउन सरकारले महत्वपूर्ण नीति अघि सारेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, म निजी क्षेत्र बनेर तपाईंका समस्या समाधानका लागि दृष्टिकोण अघि सार्छु, तपाई अर्थमन्त्रीका रूपमा बसेर कुरा सुन्नुहोस्। यो कोणबाट आपसमा छलफल गरौं, समस्या समाधान हुन्छ, वार्ता अनि सार्थक र सफल हुन्छ। निजी क्षेत्रले भोग्नु परेका समस्या समाधानका लागि नयाँ बजेटले धेरै कुरा सम्बोधन गर्ने उहाँले बताउनुभयो। बजेटका माध्यमबाट निजी क्षेत्रका समस्या निराकरण गर्न रचनात्मक र व्यवहारिक सुझाव आफूहरूलाई दिन उहाँले उद्योगी व्यवसायी संघ संगठनलाई आग्रह समेत गर्नुभयो।
चिनिया लोसार पर्वका कारण ठप्प भएको रसुवागढी नाकाबाट सामान आयात सुरु भएको छ। गत माघ 29देखि लोसारका कारण आयात ठप्प भएको थियो। 7वटा चिनिया कन्टेनरले शुक्रबार बिहान सामान ल्याएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। लोसारका कारण 23 दिनदेखि आयात रोकिएको थियो। हिजो बिहान मेसिन, फर्निचर र रेडिमेड वस्तु आयात भएको रेग्मीले बताउनुभयो। नाकाबाट यसअघि दैनिक 5 कन्टेनर चिनिया सामान आयात भइरहेको थियो। हिजो 2 कन्टेनर थप आयात भएको छ। आगामी दिनमा आयात बढ्न सक्ने जानकारी चिनिया भन्सार अधिकारीले दिएको रेग्मीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत पौष 22मा भारतको मध्य प्रदेश, महाराष्ट्र, राजस्थान र हिमाचल प्रदेशमा बर्ड फ्लू भेटिएको समाचार सार्वजनिक भयो। त्यसको पुष्टि भने भारतले पौष 25 गते मात्र गरियो। भारतमा बर्ड फ्लू देखिएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 11 को अधिकार प्रयोग गरेर शंकास्पद जोखिम जोडिएका पदार्थ कुखुराको मासु र मासुजन्यमा रोग संक्रमित मुलुकबाट पशुपन्छी तथा पशुजन्य वस्तु आयातमा बन्देज लगाएको छ। भारत लगायत संक्रमित मुलुकबाट आयात बन्देज भए पनि खुल्ला सीमाका कारण तस्करी व्यापक भइरहेको छ। पौषमा मात्र कुखुराका चल्ला, ब्रोइलर, लोकल कुखुरा र हाँस गरी 15,083 वटा नष्ट गरिएको पशु सेवा विभाग अन्तर्गत क्वारेन्टाइन महाशाखाले जानकारी दिएको छ। माघमा 17,042 वटा र फागुन दोस्रो सातामा सीमा क्षेत्रमा 2255 वटा पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्री नष्ट गरिएको छ। चालु आर्थिक वर्षको फागुन दोस्रो सातासम्ममा 56,856 वटा पशुपन्छीजन्य वस्तु नष्ट गरिएको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19 महामारीका कारण गत वर्ष कुल गार्हस्थ उत्पादन जीडीपी बारे मौन बसेको चीनले सन् 2021 का लागि आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने प्रक्षेपण गरेको छ। बेजिङ स्थित ग्रेट हल अफ the पिपल्समा हिजो शुरू भएको दुई ठूला अधिवेशन अन्तर्गत राष्ट्रिय जनकंग्रेसको सम्मेलनमा प्रधानमन्त्री ली खस्याङले प्रस्तुत गरेको सरकारी कार्य प्रतिवेदनमा 6% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको छ। गत वर्ष सन् 2020मा चीनको वृद्धि दर 2.3% थियो। 14.7 ट्रिलियन अमेरिकी डलरको कुल गार्हस्थ उत्पादन कायम राख्दै चीन विश्वका अर्थतन्त्रमध्ये दोस्रो स्थानमा रह्यो, जसको अर्थतन्त्र अमेरिकाको 70% बराबर बन्यो। महामारीले प्रभावित वर्षमा पनि चीनले 1,18,60,000 नयाँ रोजगारी सृजना गरेको बताएको छ। वर्षान्तसम्म बेरोजगारी दर 5.2%मा झारेको बताउँदै चीनले सन् 2021मा 1 करोड़ 10 लाख नयाँ रोजगारी सृजना गर्ने लक्ष्य समेत प्रस्तुत गरेको छ। चीनमा सन् 2020मा 55.1 लाख ग्रामीण जनसंख्या पूरै गरिबीमुक्त भएको दावी गरिएको छ, जसमा 52 गरिब जिल्ला गरिबीमुक्त भएका छन्। यसरी पूर्ण गरिबीबाट उम्किएको घोषणा चीनले हालै गरिसकेको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। नेपाल क्रिकेट संघले काठमाडौँ महानगरपालिकाको सहयोगमा आजदेखि गर्ने काठमाडौँ मेयर्स कप एक दिवसीय क्रिकेट प्रतियोगितामा खेलाडीले म्याच फी पाउने भएका छन्। घरेलु क्रिकेटमा खेलाडीलाई म्याच फी उपलब्ध गराउन लागि यो पहिलो पटक हो। 5 टोली सहभागी रहने प्रतियोगितालाई क्यानले प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट पछिको ठूलो प्रतियोगिताका रूपमा प्रस्तुत गरेको छ। यसमा सहभागी 4 टोली प्रधानमन्त्री कपका सेमी फाइनलिस्ट टोली त्रिभुवन आर्मी, एपीएफ, नेपाल पुलिस र बागमती प्रदेश हुन्। बाँकी एउटा टिम प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका तर 4 टोलीभित्र नपरेका विभिन्न प्रदेशका खेलाडी समेटेर काठमाडौँ मेयर 11 नामको टिम तयार पारिएको छ। त्यो टोलीको कप्तानी सन्दीप लामिछानेले गर्ने हिजो आयोजित पत्रकार सम्मेलनमा क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। सन्दीप कोरोनाका कारण पाकिस्तान सुपर लिग PSL स्थगित भएपछि हिजो काठमाडौँ फर्किएका छन्। आज कोरोना परीक्षणपछि उनी टोलीमा सामेल हुनेछन्। प्रतियोगितामा काठमाडौँ मेयर 11 को खेल आइतबार रहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी मैदानमा प्रतियोगिताका खेल खेलाइनेछ। नेपालको घरेलु क्रिकेट इतिहासमै पहिलो पटक क्यानले आयोजना गरेको प्रतियोगितामा खेलाडीलाई म्याच फी दिन लागेको हो। प्रत्येक खेलाडीले प्रति खेल 2000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा आज विभागीय त्रिभुवन आर्मी र एपीएफ तथा नेपाल पुलिस र बागमती प्रदेश प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेशको पहाडी भूभागमा भने आंशिक बदलीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 6:07 हुनेछ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।